नमस्ते साथीहरू, स्वागत छ मेरो युट्युब च्यानल चन्द्रा भ्लग्समा। आज मेरो सिम्पल खानामा दाल भात तरकारी अचार बनाउँदैछु। सुरुमा मैले चामल पखालेर एउटा चुलोमा चामल भात पकाउनको लागि बसालेँ। साथीहरू, अर्को चुलोमा मसुरोको दाल बसालिरहेको छु। अब दुईवटै चुलामा दाल भात बसालिसकेपछि मैले अघि नै धोई पखाली गरेर राखेको आलु काट्दैछु। आलु मेरो आफ्नै बारीमा म आफैले रोपेर फलाएको आलु हो साथीहरू। आलु म जहिले पनि बोक्रैसँग पकाउने गर्दछु, किनकि बोक्रासँग पकाएको आलु एकदम स्वास्थ्यकर मानिन्छ। आलुलाई मैले मसिनो मसिनो काटेँ। अब आलु काटिसकेपछि अब तरकारी पकाउनको लागि फेरि प्याज काट्दैछु। प्याजलाई मसिनो मसिनो गरी काटेँ। मेरो तरकारीमा जहिले पनि मैले प्याज, लसुन, अदुवा चाहिँ सधैँ नै युज गर्ने गर्दछु। र यता दालमा सिटी लागिसक्यो साथीहरू, भात पनि पाकेर रेडी हुन लागिसकेको छ। भातलाई मैले एकचोटि चलाएर ढाकिदिएँ। अब यो आफै भर्सिएर पाक्छ। अब फेरि भात चलाइसकेपछि म लसुन सानो सानो टुक्रामा काट्छु। लसुन काटिसकेपछि चुलोमा कराई बसाल्छु। त्यसमा तोरीको तेल राखेँ। तोरीको तेल राखिसकेपछि मेथी पड्काएँ। त्यसमा रातो खुर्सानी राखेँ। अघि काटेर राखेको लसुन र प्याज पनि राखेँ। अब यसलाई म बिस्तारै चलाउँछु। यसको कलर हल्का चेन्ज भइसकेको छ। अब यसमा अघि काटेर राखेको आलु राख्छु। आलुलाई बिस्तारै बिस्तारै चलाएर यसलाई हल्का बेसार राख्छु, स्वाद अनुसारको नुन राख्छु। त्यसपछि यसलाई फेरि चलाउँछु। अब यसलाई छोपेर राखिदिन्छु। अब यस आलुमा राख्नको लागि बन्दा मसिनो मसिनो काट गरेर काट्छु। बन्दा मैले आफ्नै बारीमा फलाएको थिएँ। साथीहरू, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै लाइक, कमेन्ट, सेयर गर्न नभुलिदिनु होला। आगामी दिनहरूमा पनि यस्तै यस्तै भिडियो लिएर आउने प्रयास गर्नेछु। साथीहरू, तपाईहरूको माझमा कस्तो लाग्छ कमेन्ट गरी बताइदिनु होला। साथीहरू, अब मैले टमाटर काटेँ। बन्दा र आलु पकाउँदा जहिले पनि टमाटर राख्दा राम्रो हुन्छ। म जहिले पनि टमाटर राखेर पकाउने गर्दछु। अब हेर्नुहोस् त, आलु पाकेर यत्तिको भइसकेको छ। यसमा म बिस्तारै अब टमाटर राख्छु। यसैमाथि म फेरि बन्दा राख्छु। यसलाई नचलाइकन थालले छोपेर राखिदिन्छु। अब 2 मिनट जति छोपेर पकाइसकेपछि मैले यसलाई फेरि बिस्तारै बिस्तारै चलाउँदैछु। हेर्नुहोस् त, अब पाकेर तयार हुन लागिसकेको छ। बन्दा धेरै पाकेको मिठो हुँदैन। अब यसमा मैले जिरा राखेँ, हल्का कालो मरिचको धुलो राखेँ। अब यो पाकेर रेडी भइसकेको छ। अब यसमा मैले मसिनो गरी काटेर राखेको धनियाँ राख्छु। अब मेरो तरकारी पाकेर तयार भइसक्यो। यसलाई म अर्को ठाउँमा उतारेर राख्छु। अब साथीहरू, दाल अघि नै पाकेर रेडी भइसकेको थियो। अब यसलाई म हेर्नुहोस् त, मेरो दाल पाकेर यत्तिको भएको छ। अब यसमा म आवश्यकता अनुसारको पानी राख्छु। पानी राखिसकेपछि यसलाई मैले एउटा चुलोमा यो दाल उमाल्नको लागि राख्छु भने अर्कोतिर दाल झान्नको लागि तेल राख्छु। तेलमा मेथी पड्काएँ, जिरा पड्काएँ, रातो खुर्सानी, लसुन राखेँ। अब यसमा मैले दाल झानेँ। अब अघि काटेको धनियाँ पनि यसमा राखेँ। अब मेरो दाल पनि पाकेर रेडी भयो। अब म अचारको लागि अघि नै लसुन र धनियाँ कुटिसकेको थिएँ। अब यसमा मैले रातो खुर्सानी पोलेर राखेँ, नुन राखेँ र यसलाई काठको उखलीमा कुटेँ। साथीहरू, टमाटर पोलेर राखिसकेको छु। अब म यस टमाटरलाई यसमा राखेर मसिनो हुने गरी कुट्छु। मैले पहिले नै आलसको धुलो भुटेर पिसेर तयार पारेर राखेको थिएँ। अब यो आलसको धुलो पनि यसमा राख्ने गर्छु। सधैँ भुट्ने र पिस्ने गर्दा झन्झटिलो हुन्छ, त्यसैले म एक हप्ताको लागि अगाडि नै आलसको धुलो पिसेर राखेको हुन्छु। साथीहरू, मेरो सबै खाना पाकेर रेडी भइसक्यो। अब म थालमा भात पस्केँ, त्यसपछि आलु र बन्दाको तरकारी पस्केँ।
र टमाटरको अचार राखेँ र मसुरीको दाल कचौरीमा राखेँ। साथीहरू, मैले घरमै बनाएको दही पनि राखेँ। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।